नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि मातृभूमि जागरण अभियानको सुरुवात गरेका पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावल यतिबेला आक्रामक रूपमा संगठन विस्तारको अभियानमा लागेका छन्। जागरण अभियानको घोषणापछि केही दिन काठमाडौँ उपत्यकामा आयोजित कार्यक्रम र पूर्वी जिल्लामा आयोजित कार्यक्रममा सहभागी भएका रावलले सुदूरपश्चिम प्रदेशलाई आधार बनाउँदै आफ्नो अभियानलाई तीव्रता दिएका हुन्। माघको सुरुदेखि नै भीम रावल गृह प्रदेश सुदूरपश्चिम पुगेर संगठन विस्तारको काममा लागेका हुन्। सुदूरपश्चिम प्रदेशबाट एमालेको नामो निशाना मेटाउने संकल्प गरेका भीम रावलले कार्यकर्ता प्रशिक्षणका क्रममा केपी ओलीको चर्को विरोध गर्ने गरेका छन्। भीम रावलले एमाले भित्रको केपी ओली विरोधी समूहलाई आफ्नो जागरण अभियानमा तान्न खोजेका छन्। बा भन्नेहरूलाई मात्र केपी ओलीले पार्टीमा संरक्षण गरेको आरोप लगाएका उनले एमालेलाई बामालेको संज्ञा दिएका छन्। माघ 12 गते अछामको साँफे बगरमा आयोजित कार्यक्रममा भीम रावलसहित उनका समर्थकहरूले स्थानीय शैलीमा केपी ओलीले एमाले खाएको भन्दै व्यङ्ग्यात्मक नृत्य प्रस्तुत गरेका थिए। सुदूरपश्चिम प्रदेशबाट आफूलाई बलियो समर्थन प्राप्त हुनेमा भीम रावल विश्वस्त छन्। मातृभूमि जागरण अभियान संगठन विस्तारको क्रममा उनले 2 साता अघि धनगढीमा शक्ति प्रदर्शन समेत गरेका थिए। केही वाडाहरूमा एमालेको सिंगो कमिटी समेत रावलको अभियानमा समाहित भएको छ। एमालेका केन्द्रीय र प्रदेश स्तरका नेताहरू समेत रावललाई साथ दिएका छन्। कम्युनिस्ट आन्दोलनमा 50 वर्षभन्दा लामो समय महत्त्वपूर्ण योगदान पुर्याएका भीम रावलले मातृभूमि जागरण अभियानलाई भने गैर कम्युनिस्ट पार्टीका रूपमा अघि बढाउन खोजेका छन्। उनले कम्युनिस्ट र गैर कम्युनिस्ट सबैले समेटेर बलियो वैकल्पिक शक्ति बनाउने गृह कार्य गरेका छन्।
यो मातृभूमि जागरण अभियान राजनीतिक दल, सशक्त राजनीतिक दल, यो देशको आजको व्यथितिका विरुद्धमा उभिन चाहने सबैलाई सङ्गठित गरेर राजनीतिक दल नै निर्माण गर्ने हो। र यो अभियान भनेको मानिसहरूलाई भेला गर्यो, भाषण गर्यो अनि समाप्त भयो, त्यस्तो होइन। हामी जहाँ जहाँ गएका छौँ त्यहाँ हामीले सङ्गठन निर्माण गर्दै गएका छौँ। र जहाँसम्म प्रवासको कुरा छ, प्रवास भनेको त्यहाँ नेपालीहरू छन् नि त, नेपालीहरूको त्यत्रो ठुलो सङ्ख्या छ, आज 1 करोड मान्छेले नेपालीहरूले देश छोड्यो भन्ने छ। त्यो नेपालीहरूको बिचमा अभियान लानुको अर्थ त्यहाँ पनि सङ्गठन निर्माण गर्ने हो। यो सङ्गठन निर्माण भोलिको सशक्त राजनीतिक दलको आधार सिर्जनाको लागि नै हो। अब अहिले नै केन्द्रबाट किन निर्माण नगरेको भन्ने जुन प्रश्न उठ्न सक्छ, त्यो किन नगरेको भने अहिले धेरै थुप्रै सङ्गठित व्यक्तिहरूसँग मेरो वार्ता जारी छ, कुराकानी जारी छ। त्यसबाहेक बुद्धिजीवी अरू थुप्रै क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग पनि हामीले कुराकानी जारी राखेका छौँ। त्यसैले अब केही व्यक्तिहरू हामी जम्मा भएर ल हाम्रो केन्द्रमा यस्तो पार्टी भयो, फलानु यस्तो पदको भन्ने कुरा त्यो त्यति सङ्गठन निर्माणको राम्रो तरिका हो जस्तो मलाई लाग्दैन।
भीम रावलको गृह प्रदेश अछाम हो। त्यसैले अछामसहित त्यस वरपरका जिल्लाहरूमा संगठन विस्तार गर्न उनलाई सहज हुनेछ। सुदूरपश्चिममा एमाले समर्थकले मात्र होइन, नेपाली काङ्ग्रेससहित अन्य राजनीतिक दलका नेता कार्यकर्ताहरूले पनि मातृभूमि जागरण अभियानलाई साथ दिने विश्वास भीम रावलको छ। त्यसैले एमाले छोडेपछि आफूले गैर कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरेका उनले विभिन्न राजनीतिक दल छोडेर स्वतन्त्र बसेकाहरूसँग सहकार्य गर्ने गरी अघि बढेका छन्। भीम रावलले नयाँ पार्टीको नाम र अवधारणा पत्र यसअघि नै सार्वजनिक गरिसकेका छन्। सार्वजनिक भएको अवधारणा पत्र अनुसार वाडा, पालिका, प्रदेशदेखि केन्द्रसम्म संगठन निर्माण गर्ने भनिएको छ। तर रावलको पार्टीले मूर्त रूप कहिले लिन्छ त्यो भने हेर्न बाँकी छ।